तपाईँ हो, तुरुन्त बाहिर निस्किनुहोस्। तपाईँले अहिले एसीमा बसेर तपाईँले स्ट्याटस लेख्ने कुनै अधिकार छैन। तपाईँ धरानको मेयर हो भने यहाँ बाहिर निस्किनुहोस्, तुरुन्त बाहिर निस्किनुहोस्। त्यो एसीमा बसेर स्ट्याटस लेख्ने, कसैको बालबच्चालाई, कसैको बुढी, कसैलाई गाली गर्ने तपाईँको अधिकार छैन। तपाईँ तुरुन्त बाहिर निस्किनुहोस्। यदि मेयर हो भने, होइन भने तपाईँ यो धरान छोडेर जानुहोस्। तपाईँलाई चुनौती छ। यदि तपाईँ धरानको सम्मान्य मेयर हो भने त्यहाँ बसेर स्ट्याटस नलेख्नुहोस्, यहाँ तुरुन्तै बाहिर आएर पत्र बुझाएर जानुहोस्। तपाईँको कारणले गर्दा यहाँ धरानमा अशान्ति फैलेको छ। अशान्तिको मुख्य कारण तपाईँ हो, मेयर हर्क साम्पाङ हो। यो जनताले बुझ्नुपर्छ। जति पनि धरानमा अशान्ति, अराजक र धार्मिक द्वन्द्व, जातीय द्वन्द्वको मुख्य कारण मेयर हर्क साम्पाङ हो। आज नहोला यो दिन, भोलि नहोला पर्सि अवश्य यो दिन हुन्छ। तपाईँ त्यहाँबाट जातीय द्वन्द्वबाट तपाईँ कहाँ जानुहुन्छ? तपाईँले अरू जातले तपाईँले कहाँ पुर्याउँछ? तपाईँ आफ्नै जातीय द्वन्द्व, त्यो जातीय द्वन्द्वमा धरानले लाने हुनुहुन्छ, तर यो जातीय द्वन्द्वले तपाईँलाई राख्छ राख्दैन, यो हेक्का राख्नुहोस्। तुरुन्तै बाहिर आउनुहोस्। मेयर हर्क साम्पाङज्यू, तपाईँले एसीमा बसेर स्ट्याटस लेख्दै बस्ने काम छैन। धन्यवाद।
आदरणीय आन्दोलनरत दलका साथीहरू, धरानवासी आदरणीय व्यक्तित्वहरू, हामीले 11 बजे वार्तामा बोलाउने भन्ने अस्तिको मौखिक निर्णयलाई पत्र मार्फत चाहिँ आउनको लागि धैर्य गरेर हामीले 11 बजेसम्म धरनाको कार्यक्रम स्थगित गरेका थियौँ। यसलाई कमजोरी सम्झेर अब 1 बज्ने बेला हुन लागिसक्यो। एउटा पत्र, दुई लाइनको पत्र बनाउनलाई 2 घन्टासम्म पर्खाउने हो भने अब धैर्यताको बाँध टुट्न सक्छ। त्यसैले सुन्ने गरी भन्दैछौँ, हामी अब आधा घन्टा घडी हेरेर आधा घन्टा हामी धैर्य गर्छौँ। होइन भने पत्र टाइप गर्न अब हामी भित्र आफै आउँछौँ। फेरि हेक्का रहोस्, यसलाई कमजोरी सम्झिने र भित्र बसेर फेसबुकमा आफूको स्ट्याटस लेखेर बस्ने अनि यहाँ बाहिर जनतालाई कुनै सडकमा राख्ने नियत हो भने त्यो स्ट्याटस पनि हामी आफै लेखिदिन्छौँ। नगरपालिकाको कुर्सीमा पनि हामी बस्न जान्दछौँ। त्यसैले घडी हेरेर मैले भने सबै दलको, सबै आन्दोलनकारी, सबै जनताको तर्फबाट आधी घन्टाभित्रमा यहाँ हामीलाई सम्बोधन गरिएन भने सुरक्षाकर्मीलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरूलाई पनि चाहिँ आमा चकाली गाली गरेर फेसबुकमा लेख्ने मेयर हर्क साम्पाङ हो। त्यसैले हामी भित्र छिर्न खोज्दा तपाईँले गेट खाली गर्नुपर्छ र सुरक्षा निकायका साथीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ। होइन भने आधी घन्टाभित्रमा पत्र आएन र वार्तामा बोलाइएन भने हार्दिकताका साथ जनपद प्रहरीको डेस साहब भित्रै हुनुहुन्छ होला, स्वास्थ्यको डेस साहब भित्रै हुनुहुन्छ होला। म चाहिँ आइजिपीसम्मलाई सम्बोधन गर्न चाहन्छु। पुलिसलाई तथा नाम गर्ने 753 जना मेयर मध्येको पहिलो मेयर हर्क साम्पाङ हो। पुलिसलाई छाला लेखेर चाहिँ छाला चाहिँ बोलेर फेसबुकमा लेख्ने हर्क साम्पाङ हो। त्यसैले उहाँलाई सुरक्षा चाहिँ कसले दिने, किन दिने, के को लागि दिने? न्याय विभागको त अन्य हो भने जनताको मागलाई सम्बोधन गर्न किन चाहिँ तपाईँको 15 दिनसम्म लाग्यो? यसले गर्दाखेरि मैले भनेको चाहिँ आधी घन्टा 10 मिनट सकिसक्यो। अब 20 मिनटभित्रमा पत्र आएन भने सुरक्षा निकायका साथीहरूलाई गेट खाली गर्नलाई हामी हार्दिक आग्रह गर्छौँ र हामी चाहिँ अब हामी चाहिँ यो धैर्यताको अन्तिम बादमा छौँ। तसर्थ कमजोरी नसम्झोस्, बलिदानी दिन तयार छौँ साथीहरू, यो एका राख्न अनुरोध गर्न चाहन्छौँ। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। धरानी जनतालाई रोक्न पाइँदैन, धरानी जनतालाई रोक्न पाइँदैन। तानाशाह मेयर मुर्दाबाद, तानाशाह मेयर मुर्दाबाद, छाला बोल्ने मेयर मुर्दाबाद, छाला बोल्ने मेयर मुर्दाबाद। जनताको मागलाई सम्बोधन गर,
कुर्सी खाली गर। आफ्नै नगर प्रहरीलाई जेल हाल्ने मेयर कुर्सी खाली गर। आफ्नै नगर प्रहरीलाई जेल हाल्ने मेयर कुर्सी खाली गर। आफ्नै नगर प्रहरीलाई जेल हाल्ने मेयर कुर्सी खाली गर। आफ्नै नगर प्रहरीलाई जेल हाल्ने मेयर कुर्सी खाली गर। आफ्नै नगर प्रहरीलाई जेल हाल्ने मेयर कुर्सी खाली गर। धराने जनता एक हौ। धराने जनता एक हौ। मूल्य वृद्धि फिर्ता गर। मूल्य वृद्धि फिर्ता गर। छाडा पर्ने मेयर राजीनामा दे। छाडा पर्ने मेयर राजीनामा दे। धराने जनतालाई अपमान गर्ने मेयर राजीनामा दे।
उपस्थित महानुभावहरू, भर्खरै भित्रबाट पत्र आएको जानकारी प्राप्त भएको छ र राजनीतिक दलहरूका प्रतिनिधिहरू पत्र हेरेर आफू भित्र जानुपर्ने अवस्था हो कि होइन अथवा वार्तामा बस्न लायक छ कि छैन त्यो पत्र, त्यसलाई अध्ययन गर्दै हुनुहुन्छ र उहाँहरू एउटा छलफल मिटिङ बसेर मलाई लाग्छ उहाँहरू भित्र जाने कि नजाने तय गर्नुहुनेछ। र यस बीचमा हामी सम्पूर्ण यहाँ उपस्थित हुनुभएका जनसमुदायहरूलाई एकीकृत भएर यो गेट अगाडि आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यो दलहरूले त्यो पत्रलाई अध्ययन गर्दै हुनुहुन्छ र उहाँहरूले त्यो पत्रको सम्बन्धमा आफ्नो धारणा समेत यहाँहरू समक्ष राख्नु हुने नै छ र त्यतिन्जेलको लागि कृपया वरपर बस्नुभएका सम्पूर्ण जनसमुदायहरूलाई एकीकृत भएर यो गेट अगाडि आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामी वार्ता सफल नभइन्जेलसम्म, वार्ता नटुङ्गिन्जेलसम्म यहीँ नै धरना दिएर बस्नेछौँ र त्यसो हुँदाखेरि यहाँहरू टाढा टाढा रहनुभएका सम्पूर्ण जनसमुदायहरू यहाँ आइदिनु हुनको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अहिले दलहरूले त्यो पत्रलाई पक्कै यहाँहरू समक्ष आफ्नो धारणासहित राख्नुहुनेछ र दलका साथीहरूले त्यो पत्रलाई अध्ययन गरिरहनु भएको छ र यहाँहरूलाई उपयुक्त लागेको अवस्थामा, त्यो पत्र उपयुक्त भएको अवस्थामा उहाँहरू वार्तामा जाने या नजाने निर्णय गर्नुहुनेछ भन्ने कुरो म यहाँहरूलाई जानकारी गराउँदै र यो पत्रको सम्बन्धमा आफ्ना धारणाहरू राख्नको निम्ति दलहरूलाई म आग्रह गर्न चाहन्छु। अहिले पत्र हात परेको छ र मलाई यहाँ जनसमुदायहरूबाट पत्र पढेर सुनाइदिनु हुनको निम्ति आग्रह भइरहेको छ र म यो पत्र वाचन गर्न लागिरहेको छु। विविध 10 दलीय संयुक्त सङ्घर्ष समिति धरान, विषय वार्तामा सहभागी हुने बारे। प्रस्तुत विषयमा केही समय अगाडि धरान खानेपानी व्यवस्थापन बोर्डद्वारा खानेपानी महसुल बापतको शुल्क वृद्धि भएको सन्दर्भमा असहमति स्वरूप आन्दोलनरत रहनु भएकोमा सो सम्बन्धी आवश्यक छलफल तथा सहमतिको लागि तपसिल बमोजिमको मिति र समय र स्थानमा एक एक गरी जम्मा 10 जना प्रतिनिधि पठाइदिनु हुन अनुरोध छ। तपसिल 2081 4 27 गते, मिति समय दिनको 2 बजे, धरान उपमहानगरपालिकाको कार्यालय सभा हलमा भनेर लेखिएको छ र यसमा हस्ताक्षर हर्कराज राई नगर प्रमुखले गर्नुभएको छ र यो पत्र यो वार्ताको निम्ति आएको छ र यो पत्रको विवरण अनुसार लाग्छ अब 10 दलका साथीहरूले आफ्ना प्रतिनिधिहरू तय गरेर वार्तामा जानु हुने नै छ र यो यसको सम्बन्धमा पनि उहाँहरूले यहाँहरू समक्ष धारणा अवश्य राख्नुहुने नै छ र हामी पनि यो वार्ता नटुङ्गिन्जेलसम्म हामी यो धरना कार्यक्रमलाई छोड्ने छैनौँ। हामी सम्पूर्ण 10 दलका कार्यकर्ताहरू र शुभचिन्तकहरू, त्यसका साथै हामी नागरिक समाजहरू पनि यहाँनिर निरन्तर खबरदारी गर्न हामी उभिरहनेछौँ, धरनामा बसिरहनेछौँ र हामी नागरिक समाजको तर्फबाट पनि के खबरदारी र सचेत गराउन चाहन्छौँ भने जनतालाई राहत दिने भन्दा तलको कुनै पनि सम्झौताहरू यहाँहरूले नगर्नुहोला। 10 दलका प्रतिनिधिहरूले जनतालाई मेयर हर्क साम्पाङले जस्तो नढाँट्नु होला र यो मूल्य वृद्धि निशर्त रूपमा फिर्ता लिएर मात्रै वार्ता टुङ्ग्याउनु होला भन्ने हामी आग्रह गर्न चाहन्छौँ। र हामी नागरिक समाज निरन्तर यहाँ खबरदारी गर्नको निम्ति उपस्थित भइरहनेछौँ र हामीलाई फेसबुक मार्फत हेरिरहनुभएका धराने नागरिकहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि अब वार्ता सुरु हुन सक्ने सम्भावनाहरू देखिएको छ, तसर्थ खबरदारी गर्नको निम्ति तपाईँहरू घर घरबाट अब नगरपालिका यो उपमहानगरपालिकाको कार्यालय अगाडि
आइदिनु हुनको निम्ति र खबरदारी र सचेत गराउनको निम्ति 10 दलका प्रतिनिधिहरूलाई र वार्तामा बस्ने मेयरलाई खबरदारी गर्न, सचेत गराउनको निम्ति हाम्रो उपस्थिति अत्यन्तै जरुरी छ। र हाम्रो उपस्थिति जति भयो, हाम्रो उपस्थितिको सङ्ख्याले पनि उहाँहरूलाई सचेत र खबरदारी गराउनेछ। र त्यसो हुँदाखेरि वार्ता निशर्त रूपमा मूल्यवृद्धि फिर्ता नभइन्जेलसम्म, नटुङ्गिन्जेलसम्म हामी नागरिक समाजले पनि यो खबरदारी कार्यक्रममा, यो धरना कार्यक्रममा उपस्थिति जनाइरहनु पर्ने आवश्यकता भएको छ। र त्यसो हुँदाखेरि तपाईँ घर घरमा बसेर फेसबुक हेरेर बसिरहनु भएको छ र आफ्नो धारणा बनाइरहनु भएको छ भने कृपया यो मूल्यवृद्धि फिर्ती गराउनको निम्ति तपाईँहरू यो नगरपालिकाको गेट अगाडि आइदिनको निम्ति र वार्ता नटुकिन्जेलसम्म धरनामा बसिदिनु हुनको निम्ति हामी आग्रह गर्न चाहन्छौँ। र हामी पुनः एकपटक नारा लगाउन चाहन्छौँ कि यो मूल्यवृद्धि खारेज गर, मूल्यवृद्धि खारेज गर, मूल्यवृद्धि खारेज गर। जनतालाई ढाँट्न पाइँदैन, जनतालाई ढाँट्न पाइँदैन, जनतालाई ढाँट्न पाइँदैन। सम्पूर्ण दलहरू खबरदार, 10 दललाई खबरदार, 10 दललाई खबरदार, हर्क साम्पाङ होसियार, 10 दल खबरदार, हर्क साम्पाङ होसियार। जनतालाई ढाँट्न पाइँदैन, जनतालाई ढाँट्न पाइँदैन, भ्रमलुट गर्न पाइँदैन, भ्रमलुट गर्न पाइँदैन, अवैध बोर्ड अध्यक्ष हुन पाइँदैन, अवैध बोर्ड अध्यक्ष हुन पाइँदैन। मूल्यवृद्धि खारेज गर, मूल्यवृद्धि खारेज गर। हामी निरन्तर के जानकारी गराउन चाहन्छु भने पत्रकार भनेको आवाज विहीनहरूको आवाज हो। त्यो जनताको आवाज थियो र जनताको आवाज मैले बोलिदिएको हो। किनकि उहाँ शिष्टता, संस्कार, सभ्यता सबै भुलेर उहाँले जनतालाई गरिरहेको व्यवहार जङ्गली थियो, हो कि होइन? हो, जङ्गली थियो। त्यस कारणले गर्दाखेरि हामीले उहाँ जङ्गल प्रेमीलाई जङ्गल जा भनेर हामीले भन्यौँ। उहाँको व्यवहार जङ्गली भएको कारणले जङ्गली भन्यौँ। र अर्को कुरो के जानकारी गराउँ भने धरानको मेयर भनेर थुप्रै विद्वानहरू, थुप्रै भद्र भलाद्मीहरू, थुप्रै विज्ञहरूले भेट्न आउनुहुन्थ्यो उहाँलाई। तपाईँहरूलाई थाहा छ उहाँले कहिले समय दिनुहुन्न थियो र उहाँ एउटा मैलो भेष लगाएर त्यस पछाडि अलिकति एउटा सानो खुकुरी बोकेर त्यसपछि उहाँ जङ्गल गइहाल्नुहुन्थ्यो र जनश्रमदानमा गएको भन्दै उहाँ ती विज्ञहरूलाई व्यवस्था गर्नुहुन्थ्यो। धरानलाई माया गर्ने थुप्रै सहयोगी हातहरू अगाडि आउन खोजिरहेका थिए, थुप्रै सङ्घ संस्थाहरूले सहयोग गर्न चाहिरहेका थिए र थुप्रै त्यस्ता विद्वानहरूले उहाँलाई भेट्न चाहनुहुन्थ्यो। त्यो मध्ये एउटा डाक्टर सुरेन्द्र केसी यहाँहरूलाई याद होला, उदाहरण हुनुहुन्छ। उहाँलाई पनि उहाँले एउटा समय, एकछिनको समय पनि नदिई फिर्ता गराउनु भएको थियो र उहाँले गुनासो गर्नुभएको थियो। त्यति मात्रै होइन, धरानको मेयर भएर त्यो कुर्सीमा बसिरहँदाखेरि जनताहरू आएर उहाँलाई नमस्कार गर्दा उहाँले कहिले फर्काउनुहुन्न थियो, उहाँले कहिले राम्रो सम्बोधन गर्नुभएको घटना छैन। र अझ आफ्ना कुराहरू राख्ने सवालमा पनि जनतालाई श्रमदानमा आएको थिइस् भनेर उहाँले सोधनी गर्नुहुन्थ्यो, हो कि होइन? हो। त्यसै गरी जनश्रमदानका कुराहरूलाई उहाँले त्यो एउटा चाहिँ धराने हुनुको प्रमाणको रूपमा पनि उहाँले लिनुहुन्थ्यो। र पानी पाएन, समस्या भयो, घरमा समस्या भयो, बाटोमा समस्या भयो, जग्गामा समस्या भयो आदि लगायतका सामाजिक समस्यादेखि लिएर विभिन्न समस्याहरू राख्न जाँदा उहाँ कहिले पनि
जनताहरूलाई सही ढङ्गले सम्बोधन गर्नुहुने थियो र उहाँले जहिले पनि गलत व्यवहार गर्नुभयो, जसको कारणले गर्दा उहाँको व्यवहार शिष्ट र सभ्य रहेन र त्यो कारणले उहाँले गरेको व्यवहारहरू जङ्गली थियो भन्ने कुरोको प्रमाण हो। त्यस अर्थमा हामीले जङ्गली भनेका हौँ र उहाँलाई जङ्गल जानको निम्ति उपयुक्त छ भनेर भनेका हौँ। र म तपाईँहरूलाई अर्को कुरा जानकारी गराउन चाहन्छु। निवर्तमान मेयर तिलक राई अहिले यतै हुनुहुन्छ होला र उहाँलाई पनि म स्मरण गराउन चाहन्छु। उहाँले धरान नगरपालिका छोड्दै गर्दा, उपमहानगरपालिका जिम्मा लगाउँदै गर्दाखेरि धरानमा त्यतिखेर पानीको अवस्था काकाकुल भइसकेको थिएन। त्यति बेला आयुडिबीले उत्पादन गरेको पानी मात्रै 92 लाख लिटर थियो दैनिक। त्यति बेला खाने पानी संस्थानले छोड्दै गरेको संरचनाहरूबाट पनि दैनिक 60 लाख लिटर पानी आउँदै गरेको थियो। त्यति मात्र होइन, त्यस बेला त्यो मेयर निर्वाचन हुनुभन्दा अगाडि कार्यवाहक उपमेयर, त्यो तत्कालीन उपमेयर मन्जु भण्डारीजीले कार्यवाहक सञ्चालन गरिरहेको बेला उहाँले दुईटा वेल थप्नु भएको थियो, जसबाट न्यूनतम 30 लाख लिटर पानी आउने अवस्थाहरू थियो। र यी कुराहरूलाई हेर्दै अथवा त्यो सँगसँगै अर्को सर्दु र खर्दुबाट त्यस बेला पनि न्यूनतम 45 लाख लिटर पानी आउने अवस्था थियो। यी सबै पानीका अवस्थाहरूलाई जोड्ने हो भने 2 करोड भन्दा बढी पानीको क्षमता धरानमा आउने स्थिति थियो र त्यो अवस्थालाई पनि उहाँले झुक्क्याउँदै धराने जनतालाई निःशुल्क पानी खुवाउने जुन उहाँले वचन दिनुभएको थियो, जुन भाषण गर्नुभएको थियो, जुन उहाँले कार्यक्रमहरू सार्वजनिक गर्नुभएको थियो, ती कुराहरूलाई उहाँले झुटो साबित गराउँदै त्यस कुरालाई धोती लगाउँदै उहाँले धराने जनतालाई अर्को फेरि भ्रम छर्नुभयो, झुक्क्याउनु भयो। उहाँले भन्नुभयो विद्युत महसुल धेरै आयो, त्यो कारणले गर्दाखेरि तलका पम्प, जङ्गलका पम्पहरू नचलाउने र खोला खोल्सी खोजेर धरानी जनतालाई पानी खुवाउने भनेर भन्नुभयो। र धरानी जनताले भनेका थिएनन् कि कोकाबाट गएर पानी ल्याउनुहोस् भनेर, धरानी जनताले भनेका थिएनन् कि भालु खोलाको मुहान छुन्नुहोस् भनेर, धरानी जनताले भनेका थिएनन् कि सर्दु र खर्दुलाई फेरि दोहन गर्नुहोस् भनेर। उहाँ आफै एक्लै निर्णय गरेर लाग्नु भएको थियो र त्यो श्रमदानमा त्यो कोकाबाट पानी ल्याउने सवालमा पनि हामीले भनेका थियौँ कि तपाईँ कोकाबाट पानी ल्याउनुहुन्छ भने डिपिआर बनाउनुहोस्, डिपिआर बनाइसके पछाडि डिपिआरमा छलफल गरौँ, उपयुक्त हुने रहेछ भने अनि लागौँ भनेर भनेका थियौँ। तर उहाँले के गर्नुभयो, डिपिआर बनाउनु भएन, उहाँले आफ्नो मन खुसी लाग्नुभयो। त्यति मात्र होइन, उहाँले छिमेकी नगरपालिकालाई पनि चिढाउनु भयो र त्यति मात्र होइन, उहाँले प्रदेश र सङ्घलाई पनि लत्कार्नुभयो, नकार्नुभयो र उहाँको व्यवहार त्यसले पनि जङ्गली छ भन्ने कुरो प्रमाणित गर्छ। एकातर्फ भने अर्कोतर्फ धरानी जनतालाई निरन्तर भ्रम छरेर उहाँले जुन किसिमको पानीमा राजनीति गर्नुभयो, त्यो राजनीतिले अहिले हामी धरानीहरूलाई यो अवस्थामा पुर्याइरहेको छ। र हामी अहिले नचाहेर पनि मेयरको विरुद्धमा, नचाहेर पनि उहाँको कार्यशैलीको विरुद्धमा बोल्न पर्ने, उठ्नुपर्ने बाध्यता आइरहेको छ। र म अघि भन्दै थिएँ पानीको अवस्था, र त्यतिखेर 2 करोड लिटरभन्दा बढी भएको पानीलाई धरानी जनतालाई एक दिन बिराएर दिँदा पुग्थ्यो र पुगिरहेको थियो। तर उहाँले जङ्गलको वेलबाट पानी उत्पादन कार्य गर्ने कार्य बिजुली खपत धेरै हुन्छ भनेर उहाँले रोक्नुभयो। जेठको महिनासम्म बिजुलीको महसुल 55 लाखको हाराहारीमा थियो, त्योभन्दा बढी थिएन। र त्यतिखेरको आम्दानी 1 करोडभन्दा बढी थियो। तर पनि उहाँले पानीको कारोबारलाई उहाँले जनतामा भ्रम छर्दै त्यो विद्युत महसुल बढ्छ भनेर रोक्नुभयो र उहाँले कोकामा फोकस गर्नुभयो र कोकामा जनसमाधान भनेर 7 करोडभन्दा बढी खर्च गर्नुभयो। र उहाँहरू आफैले भनेका कुरा हो, 7 करोडभन्दा बढी लगानी भयो। र अहिले पछिल्लो क्रममा धरानमा पानीको साह्रै काकाकुल भयो, हाहाकार भयो भनेर प्रदेश सरकारले 4 करोड लगानी गरेर धरानमा 3टा वेल खन्नको निम्ति अनुदान दिएको छ, बजेट दिएको छ। र त्यसबाट भर्खरै हामीले देख्यौँ 2 महिना पनि भएको छैन, सेउती परतिरबाट पानीको मुहान निस्किन थालिसकेको छ। त्यो लगानीबाट, त्यो लगभग 4 करोड लगानी भित्रको एउटा लगानी हो, त्यो 3टा वेलमा भित्रको एउटा वेल हो। त्यो वेलबाट अब 15 लाख लिटरभन्दा बढी पानी आउँदैछ। 7 करोड खर्च गरेर पोकाबाट ल्याएको पानी कति आयो थाहा छ? सुक्खायाममा 5 लाख लिटर पनि आएन र अहिले पर्खायाममा पनि 10 लाख लिटर नाग्दैन। जबकि तपाईँको लगभग 35-30 लाख रुपियाँ खर्च गरेर अहिले तत्काल रूपमा रहेको वेलबाट उत्पादन गरेको पानी तपाईँको 15 लाख लिटरभन्दा बढी हुन्छ। यो अवस्था धरानको छ, यो अवस्था पानीको छ। यो कुरालाई उहाँहरूले झुक्क्याउँदै फेरि पनि उहाँ के भन्नुहुन्छ, पोकाको पानी पाइप गाड्नु पर्ने भयो, आगलागी भयो, खोलाले बगायो, त्यो कारणले गर्दा गाड्नु पर्यो, यसमा श्रमदान गर्न आउनुहोस् भनेर भन्नुहुन्छ। उहाँ भन्नुहुन्छ हामी कुरा उठाउनेहरूलाई, हामी प्रश्न तेर्साउनेहरूलाई भन्नुहुन्छ, तपाईँ श्रमदान गर्नु, तिमी श्रमदान गर्न आएका थियौ, श्रमदान गर्न आउँछौ ल श्रमदान नगरेका तिमीले यो सवालको कुराहरू उठाउन उपयुक्त हुन्छ भनेर उहाँले प्रश्न उठाउने र उहाँका फेक आइडीहरूबाट गाली गलौज गर्ने कामहरू भइरहेको छ। र त्यति मात्र होइन, उहाँका तथाकथित समर्थकहरूले धराने जनताहरूलाई हामीलाई तथनाम आमा चाकरी गाली गरिरहेका छन्। त्यो सभ्यता, त्यो खालको व्यवहार जङ्गली हो कि होइन? जङ्गली व्यवहार उहाँले फेसबुकबाट, सामाजिक सञ्जालबाट पनि गरिरहनु भएको छ, भर्चुअल दुनियाँबाट पनि उहाँले जङ्गली व्यवहार देखाइरहनु भएको छ। यो उहाँको जङ्गली व्यवहारका विरुद्धमा उहाँलाई शिष्टता सिकाउनको निम्ति धराने जनताहरूको मूल्य वृद्धि गरेर ढाड सेकिरहेको अवस्थाबाट राहत पाउनको निम्ति आज हामी यहाँ उभिनु परिरहेको छ। र यो अवस्था हामी नागरिक समाज, राजनीतिक दलहरू सँगै सँगै हात्तीमालो गरेर अब यो वार्ताले सकारात्मक निकास ननिस्किन्जेल र वार्ता नटुङ्गिन्जेलसम्म हामी यो धरनामा कायम रहनेछौँ। र हामी सम्पूर्ण तमाम जनसमुदायलाई अझै धरानको यो उपमहानगरपालिकाको गेटमा केन्द्रित भएर आउनको निम्ति, धरना बस्न आउनको निम्ति म आग्रह गर्न चाहन्छु। र यहाँलाई अर्को पनि जानकारी गराउँ, खानेपानीको र सरसफाइको मूल्य निर्धारण गर्नु पर्दाखेरि नेपालको ऐन कानुनबाट छुट्टै व्यवस्था गरिएको रहेछ। नेपालको संविधानमा एउटा छुट्टै प्रावधानहरू रहेछ, जसको कारणबाट खानेपानी तथा सरसफाई महसुल निर्धारण गर्नु पर्यो भने त्यो नेपालको आयोगबाट खानेपानी तथा सरसफाई मूल्य निर्धारण आयोगबाट त्यसलाई स्वीकृति लिनुपर्दो रहेछ, जसले यो मूल्य निर्धारण गर्नको निम्ति मुद्रा स्फीतिदेखि लिएर यहाँको जनताको क्रय शक्तिहरूदेखि लिएर जनताको चाहनाहरूको अवस्थालाई मूल्याङ्कन गरेर तब मात्रै ती कुराहरूलाई उपयुक्त हो कि होइन भनेर त्यसलाई चाहिँ निर्धारण गरिने रहेछ। म तपाईँहरूलाई जानकारी गराउँ, मेलम्चीको पानी काठमाडौँ महानगरमा भित्रिँदै गर्दा त्यसमा 32 अरब खर्च भएको थियो। 32 अरब खर्च गरेर ल्याइएको त्यो पानीको महसुल काठमाडौँको जनताहरूले, काठमाडौँ महानगरपालिका जनताहरूले कति तिर्छन् तपाईँलाई म जानकारी गराउँ। उनीहरूले न्यूनतम महसुलको रूपमा 100 रुपियाँ तिर्छन्। उनीहरूले न्यूनतम युनिटभन्दा माथि नागे पछाडि, अर्थात् 10 युनिटभन्दा माथि नागे पछाडि प्रति युनिट 32 रुपियाँ तिर्छन् र 32 रुपियाँ उनीहरूले जतिसुकै युनिट त्यो माथिल्लो तहमा तिर्न परे पनि पुगे पनि उहाँहरूले त्यति मात्रै तिर्ने हो। हामीले न्यूनतम 10 युनिट पार गरिसके पछाडि 30 रुपियाँ युनिटले तिर्नुपर्छ। 30 युनिट पार गरे पछाडि हामीले 50 रुपियाँ युनिटले तिर्नुपर्छ। भनेपछि हामी महानगरका जनताभन्दा हामी धनी हो, धरानका जनताहरू त्यति धेरै दानी हो त्यो त होइन होला। धराने जनता त धेरै कुराबाट महानगरभन्दा पनि धेरै सेवा सुविधाहरूमा पछाडि परेको नगर हो नि त, उपमहानगरपालिका मात्रै भनिएको हो नि त। त्यसकारण र त्यति मात्रै होइन, धराने जनताहरूलाई जुन रूपमा यो अर्को साम्पाङ मेयर।